70,000 तिरेर लिएर आएको। यस्तो दामी छ नि यो, यस्तो दामी गान्द्रुक र भटम मास है। ल यो चाहिँ दह्रो ढुङ्गा लोडिङ भएछ जस्तो होइन मेरो साथीको चाहिँ। म भन्नु पऱ्यो के हो प्रज्वल, मासु खाने पैसा आयो क्या हो, चिया हान्ने होइन आज भन्नु पऱ्यो। अरू के भन्दो रहेछ। आउँदैछ उता कुइ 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 गर्दै। हेर्नु है, यत्तिकै म यत्तिकै बसिरहन्छ है। ऊ आफै यतैपट्टि क्याबिन फर्काएर बोल्छ हेर है, मसित बोल्छ है। यतैपट्टि फर्काएर आइसक्यो होला है, मैले देखाएको छैन नि फेरि त्यता चाहिँ। यतैपट्टि क्याबिन बनाएर आएर होला है। ऊ भन्दै त रमेश साथ देखेँ मैले। के हो आज त मासु खाने पैसा आयो क्या हो, चिया हान्ने होइन? ओ कत्रो ढुङ्गा, ल ल क्रसरमा गइगयो नि। ओइ ल कत्रो कत्रो ढुङ्गा हो, मासै क्या ल। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ अलि निन्द्रा नपुगेर आँखा पनि कस्तो कस्तो देखिरहेको होला। हिजो 1 बजीसम्म नसुतिकन बसेको थियो, यताउता काम परेर सुतेँ होइन, त्यही भएर अहिले चाहिँ बिहान, अहिले चाहिँ 7 बजे, आज चाहिँ तलतिर जानु लागेको है तलतिर। अनि के हुन्छ त आज, के के होला त आज? ल है त सँगै जानुपर्छ। जय विश्वकर्मा बाबा। ओहो, आँखा पनि कस्तो कस्तो देखिरह होला भने। निन्द्रा नपुगेर उठेर हतारमा गरेर हिँडिहालेँ। तेल पनि छैन होइन, तेल यति छ। अब तल पम्पमा जाने हो, डाइरेक्ट पम्पमा जाने हो आज। पम्पमा गएर कम्पनीको पम्पबाट डाइरेक्ट तेल कति हालिदिन्छ र तल पुलमा जाने बि होला आज, 3 नम्बर पुलतिर। हेरौँ आज चाहिँ नयाँ ठाउँ जानु लाग्छ है। म पनि यहाँ कम्पनी आएको 5-6 महिना भयो होइन, 6-7 महिना भयो। यो ड्राइभर कामदेखि मासतिर मात्र काम भएको के मेरो चाहिँ, तलतिर त कामै भएको छैन अहिलेसम्म। ल है, अब म एकैचोटि पम्पमा गएर भेटौँ लागि के हुन्छ, अगाडि भेट हुन्छ है त। ल अहिले डिजेलको महँगी त्यस्तै बढिरहेको बेलामा हाम्रो कम्पनीमा यस्तो मिसिन झारेर चाहिँ एकदम बेस्ट गरे हो र दामी नै हो होइन। ओहो, तार छुला जस्तो गरे। अनि के गर्नु त, त्यसले त आकाश छुयो त, आकाश छुयो त, मलाई छुयो त हौ। पेट्रोल पम्पमा पुग्न लाग्यो, बाटोमा एकजना सर भेटेपछि कहाँ जानु लाग्यो, म त तेल हाल्न जानु लागेको पम्पमा भनेर भनेको। पम्प हाल्नु तेल हाल्नु लाग्यो भने तल पम्पमै जानुपर्छ भने उसले चाहिँ यहाँ तल आएर फेरि माथि काम गर्ने ठाउँमा जान्छ भनेर सोचेछ है। अनि कहाँ हुनु आज त पम्पमा तेल हालेर तलतिर जानुपर्ने हुन्छ नि त हामी। ल हाम्रो कम्पनीको पेट्रोल पम्प चाहिँ यही हो। अब यहाँ मान्छेलाई तेल हाल्नु भनेर पठाउनु पऱ्यो र साइन पनि गर्नुपर्ने छ कि मैले साइनै गरेको छैन। आज चाहिँ गएर ड्याङ कि ड्याङ सबै साइन हानिदिनु पऱ्यो है। ल ल तेल हाल्दैछ केटोले। तेल चाहिँ फेरि पम्पमा आयो भने 150 नै हो। मैले चाहिँ साइन गरेर पनि आइसक्यो। एकैचोटि कति 18-19 गतेसम्म कि कतिसम्म हालिदिएको। अब को आइरहन्छ त बारम्बार होइन, एउटै कम्पनीमा काम गरिरहनु त हो नि होइन, एकै ठाउँ काम गर्ने हो।
यताउति भए पो हुनु, महिनावारी भए पो हुनु, घन्टा सिस्टमले हो। त्यही भएर एकैचोटि ड्याङ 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 गऱ्यो। अब एक लट महिना मर्ने बेला जाने हो, सक्यो, भयो, साइन पुग्यो। ल अहिले भेटौँ ल। ल म चाहिँ उहाँ पुलमा जानुपर्ने मान्छे यहाँ आएर एकछिन आधी घन्टा जति अड्केँ। यहाँबाट ढुङ्गा लोड गर्दै एक्टिभ। अब यो ढुङ्गाहरू, गोलो ढुङ्गाहरू यता साइड लगाएर के हुन्छ, उता जाने हो कि के हो अनि थाहा पाइहाल्छु नि है। ल अब चाहिँ उ त्यो खाल्टोमा जानु पऱ्यो। यहाँनिर यहाँ ब्रेकरले ढुङ्गा फुटाइराख। यता पनि एउटा स्लोप कटिङ भएको, तर आज चाहिँ भएको छैन जस्तो, मेसिन त्यहाँ चलिरह चलेको छैन। उ त्यहाँ चाहिँ त्यहाँ पनि छ। यो डाँडो कहिले सुरु गर्ने थाहा छैन। ल अब म त्यहाँ जान्छु। हाम्रो कम्पनीको क्रसर, यो चाहिँ सिमेन्टहरू मसला बनाउने, माल बनाउने ठाउँ हो। यस्तो हानिरहेको डुङ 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 डुङ। के हो सिजल त अनि सेतै टिलिक्क टल्के खा त हो, सेतै टिलिक्क टल्के खा। ल बाई। यहाँनिर रहेछ कि हाम्रो कम्पनीको पानी थाप्ने ठाउँ चाहिँ, त्यो धुलो पर्दा यताउति भिजाउने टक्क यहाँ रहेछ 3 नम्बर पुलको चेपमा। यो डाँडा सब कटिङ गर्नुपर्ने हुन्छ है। त पछाडि चाहिँ 380ले मस्त सँगै झरेको हो क्या, त्यो 380ले मस्त त्यो पिल्लरको डल्लो फाल्दै रहेछ। अनि यही फलामहरू होला उचालेर मिलाएर हाल्नुपर्ने, त्यो फलाम हो क्या, त्यो राख्छ अनि 2-3 दिन राखेर त्यो के गर्छ अनि फेरि निकाल्नुपर्छ, ती नराख्ने रहेछ। बहुत भारी छ कि यो चाहिँ, चाक उडिरहेको पुरा चाकले छुएको छैन क्या। अनि त्यो पनि उठाएकै छैन कि त्यो सानो तिनवटा रहेछ। अस्ति पनि मैले उहाँबाट त्यो अस्ति ढुङ्गा लोड गर्ने ठाउँबाट मैले आफै बोकेर लिएर आएको यहाँसम्म। ल यस्तै छ, दुईटा स्क्याभेटर चाहिएको छ कि त्यहाँ मिलाउनलाई चाहिँ, त्यही भएर। ल माल चाहिँ हामीले तिनटै उताबाट यहाँ ल्याएर राखिसक्यो, त्यो एउटा दुईवटा तिनवटा। अनि त्यो यो ब्लक भएको ठाउँमा माथिमा तिनटै खप्टाएर राख्नुपर्ने कि यो ब्लक भएको ठाउँमा। उहाँ पल्लो ब्रिजमा त एउटा मात्रै राखेको थियो, यहाँ त तिनवटा खप्टाएर राख्नुपर्ने। यसले चाहिँ के काम गर्छ त्यो चाहिँ थाहा छैन मलाई। तर फेरि 380 नै चाहिने कि, एकपट्टि 380 एकपट्टि 220 भयो भने 220ले त हिँ हिँ चल्न नै सक्दैन त। अस्ति नै उहाँ पल्लोपट्टि 220 र मेरो थियो कि, 220ले यति पनि एकपट्टि उचाल्न नसकेर एउटाले पनि राख्नु मिल्दैन कि, ब्यालेन्स मिल्दैन नि त। त्यही भएर ल अहिले राखेपछि भेटौँ है त। अघिदेखि त्यो त्यहाँ लगाएर राख्यो, बस्दा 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 10:30 भइसक्यो, केही कामै भएको छैन। यहाँ आएर बसिरहेको मात्र हो। बल्ल मान्छे आयो, अब चाहिँ के हुन्छ कि है। अब 10 बजिसक्यो, खाना खाने टाइम पनि अब हुन लागिसक्यो, केही कामै भएन। आएर थचक्क बस्यो मोबाइल हेर्दा हेर्दा हेर्दा। ल म चाहिँ खाना खाएर पनि ड्युटीतिर आइसकेको। यस्तो घाम छैन कि, यस्तो घाम छैन कि, डेन्जर घाम लागेको छ कि, औडा गर्मी छ। आउने बित्तिकै एसी ड्याङ्ग लगाएर बसी बल्ल हल्का हल्का चिसो हुँदै आएको, त्यो एसी पनि चिसो नआएको हो कि खोइ के हो। ल अब त्यहाँ सर्वे टोलीहरू र अरू कतिखेर आउने थाहा छैन। ल अहिले भेटौँला है त। बल्ल अब काम होला जस्तो छ। 2 बजेपछि चाहिँ कोही पनि आएन, केटाहरू आफै दुईतिरै केटाहरू आफैले लगायो। अब एक स्टेप अर्को चाहिँ राखिसक्यो खाना खानुभन्दा अगाडि नै। अब यसलाई चाहिँ खानु ल ल भयो, ल भयो भयो। के भयो, जति मिलाउँदा नि मिल्नु खोज्दैन त हौ। अब मान्छेले यताउति गर्नुपर्छ नि हल्का हल्का, ल कहाँबाट मिल्नु त अनि, आधी घन्टा भइसक्यो यार यो एउटाले गर्नु थाल्यो।
फेरि बिग्रिन्छ अब। त्यो दुइटा हालिसक्दा नै 3:40 भइसक्यो। त्यो दुइटा मिलाउने अब यो हाम्रो कति टाइम लाग्ने हो आजको दिन त यत्तिकै गयो। ल यति गर्दा गर्दा यति नै। अब त्यहाँ केटाले त्यहाँ के के गर्न अब टुचन बाँधेको छ, त्यो डोरी के लाउनु खोजेको हो यो थाहा पनि छैन। उतातिर लगिरहेको डोरी। ए त्यो मान्छेले तानेर मिलाउनुलाई होला सायद। ओ त्यो तन्द्रुङ्ग झुन्डाएर राख्ने हामीले, अनि त्यहाँबाट मान्छेले यताउति ब्यालेन्स गर्नु ओ अलिक बुझे जस्तो लाग्यो। ल अहिले भेटौँ न। ल फाइनली 4:30 बजे चाहिँ तिनटै हाली भ्यायो, त्यहाँ वेल्डिङ गर्दैछ। बल्ल तल्ल बल्ल तल्ल बिहानदेखिको यति हाल्नुलाई पनि आमाम। अब टुचन सुचन लिएर जाने हो मासतिर। अब के काम कस्तो आयो, अब के काम गर्ने त्यो पनि थाहा छैन। टुचन लिएर जाने होला मासतिर। कस्तो आयो या, कस्तो निन्द्रा लाग्यो। बाई। रातै पऱ्यो यार यो यति तिनवटा राख्नुलाई। अनि अब अहिले चाहिँ फाइनली है, फाइनली राखिसक्यो। र हामी अब कहाँ जान्छौँ के गर्छौँ मलाई नै थाहा छैन। यो चाहिँ अफिसमा पुऱ्याउनु पर्ने हो, त्यहाँ लगिदिने। अनि त्यहाँबाट के हुन्छ कसो हुन्छ कल गरेर मात्र हुन्छ है। आज काम यति नै हुन पनि सक्छ, यहाँ म उता जानु पनि पर्ने हुन्छ। 5 भइसक्यो, अब कहाँ चाहिँ जानु के चाहिँ गर्नु, आजलाई काम यति नै होला जस्तो छ। ल यो डाँडाहरू चाहिँ सब कटिङ छ क्या, यत्रो ठुलो डाँडाहरू पनि सबै। र अनि एउटा स्याड न्युज सुन्नु पर्यो, मेरो दाइ पहिला एक्सिडेन्ट भएको ठाउँमा अहिले पनि र त्यही ठाउँमा फेरि एक्सिडेन्ट भएर टिप्पर काचाकिची कुचेछ के। अनि ड्राइभर ठाउँको ठाउँमै बित्नु भएछ। कस्तो नराम्रो लाग्यो बिते, के भन्नु त, नराम्रो लाग्छ होइन। एउटै लाइनमा त्यस्तो भएको सुन्दाखेरि। यहाँ चाहिँ यो कम्पनीमा पानी त्यो रोडमा पानी हाल्ने ट्याङ्करहरूलाई चाहिँ पानी थाप्नु चाहिँ यहाँ हो। त्यही भएर के को घमण्ड, एक दिन मरि नै हाल्छ। अब आज भोलि, आज मरिन्छ कि भोलि मरिन्छ त्यो कसले देखाएको छ र होइन। त्यही भएर के को घमण्ड गर्नु के, अब होस् त्यस्तो चाहिँ घमण्ड चाहिँ नगर्ने, अब जे गर्नु मन लाग्छ त्यो गर्ने। ओभर त्यो भन्नु खोजेको मतलब आफूलाई केमा इच्छा छ त्योहरू चाहिँ गर्नुपर्छ है। त्यही त हो नि। ल अब हामी जाँदैछु कम्पनीतिर, कम्पनीमा यो राखेर अनि त्यहाँबाट के हुन्छ अब 5 पनि बज्यो भन्दा नि भयो। अनि कता के काम चाहिँ भ्याउँछ र, अनि खोइ अब के हुन्छ। ल अहिले भेटौँ। ए यस्तो भ्यू देख्दो रहेछ है पुलको। यो डाँडाबाट पल्लो डाँडासम्म जाने हो कि पुल। यो चाहिँ पुलको लागि के गर्न राखेको यो फेरि त्यो पुलमै बस्दैन कि, यसलाई झिक्नुपर्छ कि फेरि पछि। यो चाहिँ के गर्नलाई राखेको छ त्यो मैले सोधेको पनि छैन, सोधेको भए त थाहा पाइहाल्थ्यो, त्यो मलाई थाहा छैन कि। ओ कत्रो ढुङ्गा, ल ल क्रसरमा गइगयो नि। ओइ ल कत्रो कत्रो ढुङ्गा हो, मार्छ कि क्या हो? ल औडा ठुलो ढुङ्गा गुल्टी यार आँखै अगाडि क्रसरतिर काचा कुचो गयो क्या हो। त्यहाँ माथिबाट हान्दा रहेछ कि, कत्रो ढुङ्गा कुरेको त। ओहो, त्यहाँ आएर बसेछ फेरि। यत्रो ढुङ्गा आएछ, तल पनि कहाँ कहाँ पुगेको नि त्यो ढुङ्गा अघि है, त्यहाँ माथि हान्दैछ। छिटो भाग्नुपर्ने हुन्छ यहाँबाट। अब हामी घरामा राखेर यहीँबाट गयो यार त्यो ढुङ्गा। फाइनली कटे है, कटे। ल अहिले भेटौँला। अब त्यहाँ भक्ति सर पनि आइपुग्नु भयो, अब के भन्छ पनि। ल यो चाहिँ हाम्रो फास्ट ट्र्याकको कटिङ है, स्लोप कटिङको त्यहाँ चाहिँ भर्खर सुरु हुँदैछ है। अघि त्यस्तै ढुङ्गा झरेको के, आमामामा यस्तो झरेन कि यस्तो त्यो बोटबाट उता पनि ठुल्ठुलो ढुङ्गा देखाएको छ नि त्यहाँनिर पर, त्यहाँबाट यस्तो उडेर आएर क्रसरमा झन्डै लागेन कि यतिले बाँचे, यतिले भन्नाले 10 मिटरको दुरीमा गएर झरे रोके भने। त्यो पनि यस्तो चेप्टो खालको अहिले झरिरहेको ढुङ्गा जस्तो चेप्टो भए त हुन्थ्यो नि, कोलो टाइपको ढुङ्गा के यस्तो उडेर गयो भने मान्छेलाई झन्डै च्या पार्दैन। ल अब चाहिँ मासतिर पनि काम छैन भन्ने जस्तो कुराबाट भक्ति सरले, अनि अब चाहिँ म क्याम्पतिर जान्छु होला है। ल के के हुन्छ अहिले थाहा भइहाल्छ नि होइन। दह्रो ढुङ्गा लोडिङ भएछ जस्तो होइन मेरो साथीको चाहिँ। म भन्नु पऱ्यो के हो प्रज्वल, मासु खाने पैसा आयो क्या हो, चिया हान्ने होइन आज भन्नु पऱ्यो। के भन्दो रहेछ, आउँदैछ उताबाट कुइ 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 गर्दै। हेर्नु है, यत्तिकै म यत्तिकै बसिरहन्छ है। ऊ आफै यतैपट्टि क्याबिन फर्काएर बोल्छ हेर है, मसित बोल्छ है। यतैपट्टि फर्काएर आइसक्यो होला है, मैले देखाएको थिएन नि फेरि त्यता चाहिँ यतैपट्टि क्याबिन बनाएर आएर होला है। ऊ भन्दैछ त अहिले चाक देखेँ है मैले। के हो आज त मासु खाने पैसा आयो क्या हो, चिया हान्ने होइन? मैले जे भन्यो त्यो के, मैले तिमीलाई पछाडि देखाएको थिएन नि त। देखाएको थिएन नि त। अब म यसरी गरेर आउँछु, पछाडि पनि हेर्दिनँ, क्याबिन यतै फर्काएर आउँछ है भनेको ठ्याक्कै त्यसरी आएर रहेछ भने। ल अब बेलुका चिया हान्नुपर्छ है, मासु है। ल अहिले भेटौँ ल। है है लौ हो हो हो।
ठक्क्यो।
अब चाहिँ केही गर्ला जस्तो है, बुढी पाल्ला जस्तो है, अब चाहिँ दह्रो हान्नेछ नि फेरि।
पाल्न परेको।
हो मिसिन चाहिँ फेरि हाम्रो साथीको मिसिन चाहिँ डेन्जर छ है। एसी यताबाट नि एसी आउँछ है, यताबाट नि एसी, यताबाट नि एसी,
यताबाट नि एसी, एसी नै एसी जम्मैबाट।
एसी नै एसी।
खतरा देखिरहेको के हो?
ओहो हो हो, यसको चाहिँ यो लिङ्क पिनको फुत्किया रहेछ क्या, खोइ कहाँनिर
अहिले सबै
अघिदेखि त्यत्रै छ त नि।
यो ठोक्या रहेछ, योभन्दा भित्र जाँदैन। ल म चाहिँ क्याम्प गएको छैन, यतैतिर छु अहिलेसम्म नि।
बाँस चाहिँ कहाँ छ त यहाँ?
अब कामै छैन त, क्याम्प गएर पनि बस्ने नि हो, त्यही भएर यतै बसिरह।
बाँसमा भयो भने त फेरि बवाल हो नि।
ल अहिले भेटौँ। सोचेको पनि एउटा सीमा हुन्छ नि होइन। म यहाँबाट मिसिन यहाँ राखेर होइन निस्केको लगभग 1-1.5 घन्टा भइसक्यो कि। अब बाहिर निस्केर बोरलाई अल्छी लाग्यो भने बाहिर निस्क्यो भने बस्यो भने बस, नभए यहीँ बस्यो भने बस भनेको मिसिनमा लक लागेको थियो, बाहिरबाट चाबी लागेको जस्तो कि चाबी पनि लागेन, त्यहाँ बसिरहेको निची कहाँ छ हेर्नु अब बसिरहेको छु। त्यो त्यहाँ मेरो मोबाइल छ, त्यसबाट हटस्पट त खोलेको छैन जस्तो लागिरहेको छ मैले, नभए त्यो हटस्पट चलाएर बसिरहेको कि। अनि के आज छुट्टी नगर्ने?
लिङ्कमा होल भएको कि हेर नि, कत्रो होल भयो।
ए हो त नि,
होल छ कि ठुलो होल भयो कि यतापट्टि पनि भयो है।
ए अनि यो त अनि निस्किहाल्छ नि लत्ती लत।
यहाँ हेर न, यहाँ पनि दह्रो होल भयो कि।
अनि यतिको लग हालेर चलाउनु खोज्या
यत्तिकै चलाइरह मैले, जहाँ पनि ढुङ्गा पनि उडाइदिएँ, जहाँ पनि उडाइदिएँ, चलाइदिरहेको।
हो, यस्तो भइसक्यो भने ल कत्रो कत्रो होल देखाएको छ नि भिडियोमा।
छ्याङ भएको।
ल गरे यस्तो दामी मिसिन यसरी हालेर चलाउनु पाएँ के गर्छ?
के गर्ने भने यो एउटा पिन छ नि,
यो उताको फेरिदिने, यस्तै पिन ठोक्ने।
हुन्छ हुन्छ, त्यसो गर्दा नि हुन्छ।
ल हामी चाहिँ केटाले मिसिन लिएर जाँदैछ, क्याम्पतिर जाँदैछु है। के अरे?
यहाँ हेर न,
ओहो के हो यो?
दामी रहेछ मेरो।
ए क्या है रे यो, क्या है क्या है?
ऊ यहाँ पनि रहेछ,
यहाँ फोहोरै फोहोर रहेछ हौ।
यहाँ पनि रहेछ, यहाँ कस्तो दामी बनेर बस्यो।
आच भर्खर खुट्टा धोएको कस्तो चिप्लो भयो के?
यहाँ झन् कस्तो दामी भएर बसेको छ कि। गुच्छा हेर नि, यो त झन् फुल गुच्छा हेर्नु नि, फुलको गुच्छा के।
ओ यार कस्तो दामी लौ फुल। ए पख्ने पख्ने आँखा चिम्म गर्नु त तपाईँहरूको लागि एउटा सरप्राइज छ है, म देखाउँ। फुलको ढुङ्गा हो कि कस्तो ठ्याक्कै छ होइन। ओ ल यता चाहिँ यहाँ चाहिँ होइन, यो फास्ट्यागतिर चाहिँ यस्तो चाहिँ होइन वाल छेल रहेछ कि, जहाँ पनि वाल छेल रहेछ। पहिला कहिले खान्थ्यो के खान्थ्यो, थेत यस्तो चाहिँ खानु हुँदैन यो। यहाँ चाहिँ बाटैभरि छ त, जहाँ पनि छ, बारीभरि पनि छ त। कम्पनी चाहिँ हो। अब हामी चिची लगेर जाने हो राङ्गाको ठुलो खसीको। ए सरी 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 सरी, आज हामी 60 लाखको मासु लिएर जाँदैछु।
मामु खानी हो।
के को भने है, त्यसको मासु लिएर जाने हो 60 लाखको है। एक किलोलाई 60 लाख पर्छ हो त्यसको है। ल ल भाइ अहिले भेटौँ ल। हाम्रो फास्ट्यागको पसल चाहिँ यही है, पसलको नाम पनि फास्ट्याग हो। अनि योभन्दा वालभन्दा उतापट्टि पनि वाल छ, यता पनि वाल छ, तिन चारवटा वाल छ। कता कता बाटो चाहिँ कता कता अहिलेसम्म कन्फ्युज थाहा नै छैन भने। यो चाहिँ 8 प्लस 820 मिटर रहेछ यहाँसम्म। हामी 60 लाखको को मासु लिनु आइपुग्नु लागिसक्यो। त्यसको मासु तपाईँहरूलाई देखाइदिन्छु म। ल ल हामी चाहिँ यता लेकको सगरमाथा चढ्दैछु है।
यता हेर न, यता फर्सी खुर्सानी कस्तो राम्रो भइरहेको
ओ त्यो त उयो डल्ले खुर्सानी हो क्या हो, डल्ले खुर्सानी होइन लाम्चे खुर्सानी जस्तो लाग्यो।
खै के को हो, कस्तो राम्रो हेर न।
कत्रो कत्रो लौ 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 भएर आएको अहिलेको त्यो केटाकेटीहरू हल्का हल्का पर्छ नि त्यस्तै टाइपको।
डाँडा काँडा पनि कस्तो राम्रो भयो है दोस्त यहाँ त। हेर न, पानी छैन त्यही पनि हेर न।
केटाले मिसिन लाँदैछ, हामीले चाहिँ 60 लाखको को मासु लिइसक्यो है। यही हो, अहिले यसलाई लगेर मस्त हान्नुपर्छ भाइ। ल के खालको मासु एउटा मात्र छ त यार, लिन्ठिङ।
अरू उम्रिँदैछ।
हामी कहाँसम्म हो?
यहीँ माथि हाम्रो यहाँ अर्को पनि छ कि गन्तव्य, दोस्रो गन्तव्यमा पनि पुग्नु पऱ्यो नि।
ए आजै चढ्यो हो त यार म त यता।
यहाँबाट कस्तो राम्रो देखिन्छ उ यहाँबाट हाम्रो यहाँ तलतिर कस्तो दामी सिन आउँछ हेर ल हेर।
यहाँ कुलो बनाएको हो कि यो बाटो बनाएको हो? ल यो चाहिँ आर्मी क्याम्प है, यो आर्मी क्याम्प हो। यो साइड चाहिँ यो आर्मीको उसबाटै थ्रुबाटै सबलाई बाँडिदिएको हो कि यो कम्पनी, यो कम्पनीहरूको लागि आर्मीले नै। आर्मी क्याम्प चाहिँ यहाँ छ। हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ। अहिलेसम्म यहाँ चाहिँ हेलिकप्टर झरेको देखाएको छैन म आएकोदेखिको। ल उता चाहिँ आमामा टनेलो कति धेरै हो त त्यता, तरकारी खेती त है।
खेतीपाती चाहिँ दामी गर्ने गरेर रहेछ कि यतातिर है दोस्त। ऊ त्यहाँनिर झुलुङ्गे पुल रहेछ नि साथी, ऊ मैले देखाएको थिएन हेर त ऊ आऊ।
है कहाँ? ए अँ त्यो अहिले यहाँ नदेख्ने रहेछ, त्यो लास्टो टनेलाबाट यतापट्टि रहेछ होइन।
दामी रहेछ हेर त। त्यहाँ पनि जानु पर्थ्यो, एक दिन घुम्नु जानुपर्छ है त्यता पनि।
ल त्यो गाउँ त जानुपर्छ नि एक दिन।
अब कहिलेकाहीँ अब त्यत्रो दिन छुट्टी भयो भने त के गर्दै भयो भने त घुम्ने त हो नि।
घुम्न जाने नि अब यताउता।
एक दिन यता एक दिन उता।
झन् अझ बाइक साइक।
कस्तो बास्ना आएर वाह। ओ यार कस्तो दामी फुल हो। ओहो ओहो, फुललाई टिप्नु त हुँदैन भन्छ।
माथिको हेर न अझ कस्तो दामी आधा काला छ।
ल ओ है, ओहो अर्को फुल पनि रहेछ, वाह अर्को फुल पनि रहेछ नि।
फ्लावरै फ्लावर रहेछ
ल यहाँ पनि रहेछ, टन्नै छ त। ल ओहो हो हो, यो चाहिँ उयो साग होइन यो?
गरा गरामा नेपाल हो नि त। सुप सुप होइन
खोइ के हो? माडो त माडेपछि मात्र बास्ना।
हो
हो हो, सुप दामी हुन्छ नि।
हो नि, सुप हो, दामी रहेछ। भगवान् देवता
हो हो त कस्तो टाइपको रहेछ। ल है, this is views है। हाम्रो यहाँबाट यस्तो सर र र र र र र र र होइन, त्यो घामको लाइट आए बेला बनायो भने कस्तो दामी देख्छ होला। ओहो यार,
बुढा जाने।
आए ल को बोट होइन त्यो?
अर्कै हो कि जस्तो लागेको छ मलाई, आरू नै हो कि हो जस्तो पनि लाग्छ।
आरू नै हो कि यो? ल यो आरूकै बोट हो क्या? ल आरूको बोट हो कि होइन भन्नु त। ल ए अब यसरी देखाउँछु नि, यसरी देखाउँछु।
हो हो आरू हो, क्या मिठो हुन्छ आरू।
खोइ आरू हो कि के हो कि हो त्यो चाहिँ? ए ल हामी यहाँ चाहिँ यो लिन आएको हो कि अर्ग्यानिक चिज।
अनि स्याम्पू
यो चाहिँ हाम्रो यो गाउँघरको दामी यो यसलाई होइन हामीले 70,000 तिरेर लिएर आएको।
स्याम्पू मासु
यस्तो दामी छ नि यो, यस्तो दामी गान्द्रुक र भटम मास है।
गान्द्रुक गान्द्रुक गान्द्रुक
ल यो चाहिँ ओहो यार कस्तो दामी सिँढी बनाएर रहेछ है यहाँ।
भन्टा होइन, यो भन्टाको होइन, यो भन्टा होइन, यो
त्यो त भेन्डा हो, कत्रो कत्रो बोट हो भेन्डाको नि। हो यो यही भनेको कि प्रति आरू होइन त्यो हो नि, यो आरू होइन त अनि।
के भन्टा भन्छ? आरू हो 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 टोक न घरे जस्तो होइन, थाहा हुन्छ क्या आरू हो कि भनेर ठ्याक्कै।
अनि त्यही त हो नि। अनि ए ए भर्खर यस्तो त हुँदैन, मासी लाग्छ कि के के। त्यो भान्डाको बोट चाहिँ कत्रो कत्रो अग्लो अग्लो हौ, मान्छेभन्दा नि अग्लो छ त, त्यो पनि यता सुती सुती नखाऊ है त्यो ननीलाई, त्यो खानु हुँदैन।
हो हो, गन्धले थाहा भइहाल्छ नि त।
आरू नै हो क्या?
मान्छेहरू क्वेसन गरिरहन्छ, हामीलाई सबै थाहा हुन्छ के हो कि।
हो यसरी हाल्दा चाहिँ दामी हुन्छ कि वालमा। यो सिस्टम चाहिँ दामी हो कि। एक सर गिटी हाल्ने अनि गिटीबाट पानी रसाएर जान्छ अनि यो पाइपबाट उता जान्छ। ल अब चाहिँ हामी 60 लाखको मासु र 70,000को गान्द्रुक लिएर जाँदैछु र आजको भिडियो यतै एन्डिङ गर्नु पर्ला जस्तो छ। ल लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद र नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला र भ्लग चाहिँ डेली नै आउँछ है, डेली आउँछ। ल good night guys, good morning चाहिँ बिहानै भनिसक्यो। ल हस्।